नमस्कार, म विष्णु अधिकारी। एडोब फोटोसपबाट पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई जानकारी दिनको लागि म उपस्थित भएको छु। आउनुहोस्, कति पनि ढिला नगरिकन हाम्रो भिडियोलाई सुरु गरौँ। सर्वप्रथम स्टार्ट मेनुमा गएर एडोब फोटोसप 7 ओपन गर्ने। एडोब फोटोसप ओपन भइसकेपछि हामीले पासपोर्ट साइजको फोटो बनाउनको लागि बनाउने फोटो कहाँ राखेका छौँ त, त्यसलाई फाइलमा गएर ओपन गर्ने अथवा किबोर्डबाट कन्ट्रोल ओ गर्दा पनि हुन्छ। मेरो फोटो चाहिँ डीमा यसमा होला, यहाँ रहेछ। मैले यो फोटोलाई ओपन गरेँ। फोटोलाई ओपन गरिसकेपछि यो फोटोलाई मैले पासपोर्ट साइजको फोटो बनाउनु पर्यो। त्यसको लागि मैले फोटोलाई पासपोर्ट साइजमा क्रप गर्नु पर्यो। क्रप गर्दा पासपोर्ट साइज फोटोको साइज यसमा राख्नुपर्छ। 1.2 बाई 1.5 इन्च हुन्छ जहिले पनि पासपोर्ट साइज फोटोको साइज। रेजोल्युसन 300 नै राख्ने। अब आवश्यकता अनुसार यसरी फोटोलाई क्रप गर्ने। फोटोलाई यसरी क्रप गर्ने। यसरी फोटोलाई क्रप गर्दा दुवैपट्टिको कुम बराबर हुनुपर्दछ। अब किबोर्डको इन्टर बटनलाई प्रेस गर्ने। फेरि पनि किबोर्डबाट कन्ट्रोल प्लस 0 गरेर फुल स्क्रिनमा हेर्ने। अब यो फोटोलाई हामीले कति साइजको पेपरमा प्रिन्ट गर्ने त, आउनुहोस् जसको लागि नयाँ फाइल लिने। आउनुहोस् हामी 6 4 को फाइलमा बनाऊ। 6 by 4 inch. Normally passport size फोटोको फोटो प्रिन्ट गर्दा चाहिँ 6 बाई 4 कै पेपर युज हुने गर्दछ। नयाँ फाइल लिने। अब यो फोटोलाई क्लिक गरेर ड्र्याग गरेर नयाँ फाइलमा कपी गर्ने। अब यो फोटोलाई आउटलाइन दिनको लागि यसमा गएर स्ट्रोकमा गएर त्यसपछि यसमा गएर कलर, एउटा कुरा कहिले पनि नबिर्सनु कि पासपोर्ट साइज फोटोको आउटलाइन कलर भनेको ब्ल्याक नै हुन्छ। यो साइज आवश्यकता अनुसार राख्ने। अब यस्तो धेरै हुन्छ, थोरै हुन्छ, आवश्यकता अनुसार राख्दा हुन्छ। मैले 2 राखेँ, ओके गर्ने। आउनुहोस् अब यो एउटा फोटोबाट अरू फोटो निकालौँ। यो एउटा फोटोबाट अरू फोटो निकाल्नको लागि किबोर्डमा रहेको अल्ट बटन प्रेस गरी फोटोलाई क्लिक गरेर ड्र्याग गर्ने। ड्र्याग गर्ने बेलामा सिफ्ट लिएर ड्र्याग गर्यो भने सिधा आउँछ। सिफ्ट लिएर ड्र्याग गर्ने, फेरि पनि यो फोटोबाट अर्को निकाल्न सिफ्ट लिएर ड्र्याग गर्ने, फेरि पनि सिफ्ट लिएर ड्र्याग गर्ने। अब यो चारवटा फोटोबाट फोटोलाई एकैचोटि कपी गर्नको लागि यो चारवटा फोटोलाई सेलेक्ट गर्ने र किबोर्डमा रहेको सिफ्ट प्लस कन्ट्रोल अनि सी गर्ने, जसले गर्दा फोटो कपी हुन्छ। त्यसपछि किबोर्डबाट कन्ट्रोल प्लस भी गर्यो भने यो कपी भएको फोटो पेस्ट हुन्छ। अब यो फोटोलाई क्लिक गरेर ड्र्याग गर्ने विथ सिफ्ट, जसले गर्दा सिधा आउँछ। ओके, अब हाम्रो पासपोर्ट साइज फोटो रेडी भयो।
अब यो फोटोलाई यदि हजुरको स्टुडियो छ भने त डाइरेक्ट किबोर्डबाट Ctrl+P press गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। यदि हजुरको स्टुडियो छैन भने यो फोटोलाई सेभ गरेर स्टुडियोमा गएर प्रिन्ट गर्न पनि सक्नुहुन्छ। फोटोलाई सेभ गर्नको लागि फाइलमा गएर सेभ एज गर्ने, यसलाई डेस्कटपमा गर्ने। यदि हजुरको स्टुडियो छैन भने यो फोटोलाई सेभ गरेर स्टुडियोमा गएर प्रिन्ट गर्न पनि सक्नुहुन्छ। सेभ गर्नको लागि फाइलमा गएर सेभ एज गर्ने, लोकेसन दिने, मैले डेस्कटपमा दिएँ। अब यसमा नाम दिने, मैले यसमा पासपोर्ट साइज फोटो भनेर नाम दिएँ। अब यसमा जेपिजी फर्मेटमा सेभ गर्ने। ओके, हाम्रो पासपोर्ट साइज फोटो रेडी भयो। हाईमा गर्ने। ओके, हाम्रो पासपोर्ट साइज फोटो रेडी भयो। धन्यवाद दर्शकवृन्द, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो। यदि यो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।